नमस्ते, म चाहिँ नव श्रेष्ठ। म चाहिँ आज केही नयाँ कुरा, नयाँ त होइन, यो एकदम हामीलाई आवश्यक कुरा हो। मलाई पहिलादेखि नै मनमा लागेको कुरा भनौँ, यो सम्बन्धी चाहिँ हामीले के गर्न सक्छ भने एउटा अब भनौँ हाम्रो युट्युबमा चाहिँ आइरहेको भिडियोभन्दा समथिङ डिफ्रेन्ट भिडियो चाहिँ आज ल्याउने मेरो टार्गेट छ होइन। जस्तै कि हामीले घरमा जस्तै कि अब भनौँ न यस्तो फोहोरहरू, अब हामीले बिस्किट स्पेसली मेरो यो धेरै जस्तो बिस्किटको छ, बिस्किट अनि जुस धेरै जस्तो बिस्किटको छ। अब यस्तो घरबाट यस्तो फोहोरहरू धेरै निस्किन्छ होइन, स्पेसली काठमाडौँ जस्तो धेरै पपुलर, एकदम पपुलेसन बेसी भएको ठाउँमा त यस्तो कुराहरू धेरै आउँछ। अब मैले चाहिँ कस्तो भने जस्तै कि नर्मली के हुन्छ भने हामीले घरमा आएको फोहोर जुन अर्ग्यानिक इनअर्ग्यानिक कुहिने नकुहिने फोहोर पनि के गर्छौँ कि एकै ठाउँमा मिक्स गर्छौँ एउटा, अनि त्यसलाई चाहिँ के गर्छौँ कि त हाम्रो भनौँ एरियातिर नगरपालिकाको गाडी आएर लिन आउँछ भने कि त्यसमा फ्याँक्छौँ कि चाहिँ हामी कहीँ फोहोर फ्याँक्ने ठाउँ छ कि भनेर जुन ठाउँमा फोहोर फ्याँक्ने हुन्छ त्यो ठाउँमा फ्याँक्छौँ होइन। अब फर्स्ट थिङ चाहिँ कस्तो हुन्छ कि जुन कुहिने र नकुहिनेलाई एक ठाउँमा राख्ने बित्तिकै त्यो झनै फोहोर हुन्छ। जस्तै यतिसम्म छुट्याउने, जस्तै कि कुहिने र नकुहिने कुराले छुट्याउने बित्तिकै धेरै फरक हुन्छ। जुन अर्ग्यानिक कुरा छ, जुन कुहिने कुरा छ, त्यसलाई चाहिँ हामीले जस्तै कि घरको एउटा ड्रममा राख्न सक्छौँ, छोपेर राख्न सक्छौँ, माटो जहाँ छ माटोमा कोरिदिन सक्छौँ, त्यसलाई पछि मलको रूपमा युज गर्न सक्छौँ होइन। अब जस्तै कि यो फोहोरलाई अहिले मैले मजाले हातले छोइरहेको छैन, तर यसमै मैले भात मिसाइदिएँ अथवा केही भनौँ यो भिजियो अथवा यसमा चाहिँ भनौँ कुनै कुहिने तरकारी सरकारी सबै छ र कुहिएको छ भने त्यसमा किरा पनि जानु भनिदिन्छ होइन, अनि त्यसलाई छुन पनि घिन हुन्छ। त्यो कारणले फर्स्ट अफ अल त हामीले अर्ग्यानिक र इनअर्ग्यानिकलाई चाहिँ छुट्याउने चाहिँ भनौँ यो बानी चाहिँ बसाल्नुपर्छ जस्तो लाग्छ है। अब रह्यो कुरा यस्तो प्लास्टिकहरू, मलाई चाहिँ लागेको कुरा, अब यो प्लास्टिकलाई कसरी डिस्पोज गर्ने, यदि कसैसँग चाहिँ एकदम बेस्ट वे होइन, बेस्ट वे छ भने चाहिँ मुनि कमेन्ट गरिदिनु होला हाम्रो भिडियोमा होइन। अब जस्तो कि यो कागजलाई त ल भनौँ जलाइन्छ पनि, भनौँ यसलाई डिस्पोज गर्न अलिक सजिलो छ होइन। तर यस्तो प्लास्टिकहरूलाई अब जस्तै कि भनौँ मैले यो फोहोरलाई लगेर बाहिर कहीँ फ्याँकिदिएँ, नगरपालिकाको गाडी आएर यसलाई उठाएर लान्छ। एक त बाहिर फ्याँक्नु राम्रै होइन होइन, जस्तै कि त्यो भनौँ न सर्टेन एरियामा फ्याँकिरहन्छ, त्यो त खास बन्द गर्नुपर्छ। तर त्यो उठाएर लगेर पनि के गर्छ भने उनीहरूले पनि त्यो सबै मिक्स गरेर सायद यहाँ हाम्रो यहाँ फोहोर मैलातिर बाट पनि कलेक्ट भएर सिस्टोल कि कहाँ जान्छ भन्नाले यो प्रपरली डिस्पोज भइरहेको छैन फोहोरहरू। अब मेरो खास मैले यहाँ राख्न खोजेको पोइन्ट चाहिँ के हो कि यो जुन अब यस्तो छ नि हाम्रो, अब जस्तै कि हेर्नु है, यो प्लास्टिक भयो, यो सबै प्लास्टिकहरू सबै प्लास्टिक छ। अब जस्तै कि भनौँ जुन सिटी एरियामा चाहिँ अब नर्मल्ली भनौँ न हामीले खाने फुडहरू ब्रेकफास्टमा डे टाइममा खाने, अब जस्तै बिस्किटहरू चियासँग खाने बिस्किटहरू यस्तै हुन्छ, अधिकांश धेरै जसो प्लास्टिकै हुन्छ होइन। र अब भनौँ सकभर प्लास्टिक नभएको चुज गर्नुभन्दा पनि आजभोलि धेरै जसो बिस्किटहरू चाहिँ यस्तो प्लास्टिकमा आउनु थाल्यो है। अब हुन त घरमै खाना बनाएर खानु पाए त धेरै राम्रो होइन, तर सिटी एरियामा के अब आजभोलि त गाउँ गाउँमा पनि यस्तो भनौँ ट्रेन्ड चलिसक्यो, किनकि सबैले इजी वे हेर्छ होइन। अब तर गभर्मेन्टले एउटा चाहिँ के सोचिदिनुपर्छ कि सकभर यस्तो बिस्किटहरू चाहिँ यस्तो प्लास्टिकमा प्याक हुनुभन्दा पनि कुनै पनि रियुज हुने, जसलाई चाहिँ डिस्पोज गर्न सजिलो हुन्छ, त्यस्तोबाट चाहिँ प्याक गरेर प्रोभाइड गर्दा राम्रो। यो प्लास्टिक चाहिँ सकभर हामीले चाहिँ कसरी कम गर्न सकिन्छ त होइन, त्यो अल्टरनेटिभ्सहरू चाहिँ हामीलाई खोज्नुपर्छ जस्तो लाग्छ। जस्तै कि अहिलेको टाइममा भनेको अब जहाँ पनि प्लास्टिक सबै अब एट्र्याक्टिभ हेर्दाखेरि कस्तो राम्रो, अब पानीबाट पनि पर्दैन, अलिक सेफ पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर जुन कुरा चाहिँ रियुज गर्न मिल्ने जुन भनौँ न जसबाट चाहिँ कम पोल्युसन हुन्छ होइन, जस्तै कि प्लास्टिक बाल्दा र कागज बाल्दा धेरै फरक हुन्छ। म चाहिँ पहिला के गर्थेँ, अब जस्तै कि यसलाई लगेर त्यो नगरपालिकाको मान्छेले पनि त्यो फोहोरमै लगेर फ्यालिदिन्छ, मिक्स गरेर फ्यालिदिन्छ, उनीहरूले कसरी डिस्पोज गर्छ थाहा छैन। मैले सुनेअनुसार चाहिँ सिस्टोलमा लगेर फ्यालिदिन्छ होइन, त्यो त राम्रो भएन नि त होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो प्लास्टिकलाई चाहिँ के के गर्दाखेरि न्यूनीकरण गर्न सकिन्छ त? तपाईँहरूले पनि तपाईँहरूको भनौँ माइन्डमा केही अप्सनहरू छ भने चाहिँ बेस्ट वे के छ त मुनि कमेन्ट गरिदिनु होला होइन। र मैले पनि आफ्नो लाइफमा चाहिँ यसलाई कसरी कम गर्न सकिन्छ, यदि राम्रो एन्सर आयो जुन चाहिँ भनौँ इम्प्लिमेन्ट गर्दाखेरि राम्रो रिजल्ट आउँछ भने म इम्प्लिमेन्ट पनि गर्छु।
मैले चाहिँ अब भनौँ के गर्छु कि पसलहरू जाँदाखेरि चाहिँ सकभर मसँग ब्याग बोकेर जान्छु, त्यो प्लास्टिकको युज गर्दिनँ। तर अब बिस्किटहरू किन्दा नै यस्तो प्लास्टिकमा आइदिन्छ। आजभोलि एकदम धेरै धेरै अब जस्तै कि भनौँ एउटै अब यही एउटा बिस्किटमा त खानेकुरा भएन होइन, यसमा पनि भित्रको त प्लास्टिककै हुन्छ। अब हामीले के के गर्दाखेरि चाहिँ एकदम कम पोल्युसन हुने चिजले चाहिँ त्यसलाई चाहिँ भनौँ प्रोटेक्ट गर्न सक्छौँ। यो कुराहरू चाहिँ तपाईँहरूको भनौँ तपाईँहरूले के सोच्नुभएको छ भने कमेन्ट गरिदिनु। अब मैले चाहिँ अहिले चाहिँ मैले कस्तो प्र्याक्टिस गर्छु कि सकभर मैले कुहिने र नकुहिने चाहिँ म कम्बाइन गर्दिनँ, एकै ठाउँमा राख्दिनँ कि। जब यो प्लास्टिकमा तपाईँले कुहिने कुरा राख्नुहुन्छ अथवा तपाईँले भनौँ बाँकी रहेको भात पनि यसैमै मिक्स गरिदिने, एभ्रिथिङ कुहिने नकुहिने एक ठाउँमा मिक्स गरिदिनु, यो एकदम झन् फोहोर हुन्छ। यो यति यति मैले देखाउन लायक पनि हुँदैन त्यो, होइन। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ मेरो अनुरोध, सबैले चाहिँ अर्ग्यानिक इनअर्ग्यानिक चाहिँ छुट्याएर छुट्याउने घरबाटै बानी गऱ्यो भने र गभर्मेन्टले पनि यो विषयमा चाहिँ भनौँ अलिकति सिरियसली सोचिदियो भने चाहिँ धेरै धेरै कुराहरू चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ। धेरै यो भनौँ हाम्रो सिटीलाई चाहिँ अझ यो पोल्युसन हुनुबाट बचाउन सक्छौँ। अझै पनि भनौँ हाम्रो सहरलाई धेरै सफा राख्न सक्छौँ। तर अब मैले त देखेको कस्तो हुन्छ कि फोहोर सबै एकै ठाउँमा राखिदिन्छ, अनि त्यो फोहोरलाई चाहिँ के गर्छौँ कि त अब कुनै एरियामा त्यो फोहोर फ्याँकेको छ भने त्यहाँ गएर फ्याँकिरहेको हुन्छ। धेरै ठाउँमा देखेको छु मैले, यतै मन्दिर हुन्छ, मन्दिर छेउ फ्याँकिरहेको हुन्छ, होइन। प्रकृतिलाई हामी भगवान् भन्छौँ, त्यही प्रकृतिमा लगेर हामी के गर्छौँ भने फोहोर मिसाएर हुन्छौँ। जस्तै कि एउटा इक्जाम्पल खोलालाई लिन सक्छौँ। खोलालाई त भगवान् भनेर मान्छ, हाम्रो धर्मअनुसार त हामीले भगवान् भन्छौँ, तर त्यहीँनिर ढल मिसाएको छ, होइन। त्यो कारणले गर्दाखेरि जस्तै कि म एउटा नेताहरूलाई के पनि रिक्वेस्ट गर्न चाहन्छु भने, र जो अपकमिङ भनौँ यङ्स्टरहरू को जो चाहिँ अब भनौँ न अथवा इलेक्सन हुँदाखेरि जुन उनीहरूले एजेन्डा बनाउँछ, उनीहरूले हाम्रो टार्गेट यो छ स्मार्ट सिटी, अनि त्यसपछि स्मार्ट सिटी सेटेलाइट सिटीको कुरा गर्छ। नेचरलाई जुन अवस्थामा थियो पहिला, जुन उसको रियल भनौँ ओरिजिनल स्टेट जे थियो त्यसमा चाहिँ राख्न पहिला प्रयास गरौँ क्या। खोला अहिले कस्तो भइसक्यो, यो यहाँको एयर कस्तो पोल्युटेड भइसक्यो, सोइल पोल्युसन भइसक्यो, नोइज पोल्युसन त्यस्तै छ। फर्स्ट अफ अल त यो प्लेसको डेन्सिटी मेन्टेन गर्नु पऱ्यो। पपुलेसन यसरी नै बढ्यो भने त फोहोर झन् बढ्छ, जति पपुलेसन बढ्यो त्यति म्यानेज गर्न गाह्रो हुन्छ नि त, होइन। भन्नाले फर्स्ट अफ अल त हामीले हाम्रो नेचरलाई राम्रो बनाउनु पऱ्यो क्या। हाम्रो नेचर चाहिँ पहिलाको जुन ओरिजिनल स्टेट, त्यसपछि पो हाम्रो लाइफ चाहिँ भनौँ न राम्रो हुन्छ, हामी हेल्दी लाइफ बाँच्न सक्छौँ। अब कुरा गर्दाखेरि स्मार्ट सिटी सेटेलाइट सिटीको कुरा गर्छ, सानो कुरा पनि डाइरेक्ट ढललाई लगेर कहाँ, ड्रेनेजलाई लगेर कहाँ जोड्दैछ, खोलामा लगेर जोड्दैछ। भनौँ सेफ्टी ट्याङ्क्सहरू बनाउँ, त्यहाँनिर चाहिँ त्यो जुन भनौँ ड्रेनेजबाट आउने जति पनि आउटकमहरू छ त्यसलाई चाहिँ हामीले अब जस्तै कि भनौँ गोबर ग्यासको लागि अथवा मलको लागि धेरै कुराको लागि युज गर्न सकिन्छ। यति सिम्पल कुराहरू गर्दैन, एकदम वाहियात कुरा गर्ने क्या, हुनै नसक्ने कुरा चाहिँ जहाँनिर चाहिँ भनौँ त्यो डेभलपमेन्टको कुरा ल्याएपछि चाहिँ बाजिने कुराहरू ल्याएर चाहिँ खालि घुस खाने मात्र प्लान छ। त्यो कारणले चाहिँ भनौँ आज यो खास म अलिकति आउट अफ ट्र्याक गएँ यो जुन खोलामा जाँदाखेरि, तर मेरो आज मेन टार्गेट चाहिँ के थियो कि मैले चाहिँ यिनीहरूलाई चाहिँ भनौँ कुहिने र नकुहिने चाहिँ छुट्याएर मैले राख्छु। मेरो घरमा चाहिँ स्पेसली मैले सक्ने ठाउँमा, कति ठाउँमा चाहिँ मैले भनौँ नसकेको ठाउँमा सायद मिक्स पनि भयो होला, तर बिस्तारै एउटा हेबिट बनाउँदैछु, होइन। पहिल्यै गर्छु भनेको थिएँ, तर म एक्लैले सोच्दाखेरि अलिक गाह्रो हुने रहेछ। अनि अब यदि तपाईँहरूको भनौँ माइन्डमा चाहिँ भनौँ यस्तो प्लास्टिकलाई हामी कसरी कम गर्न सक्छौँ त? अब एउटा त जस्तै गभर्मेन्टले यो म्यानुफ्याक्चर कम्पनीहरूले सोच्यो भने त हुन्छ, होइन। यसलाई प्याक गर्ने यो प्लास्टिकले नभइकन, सकभर प्लास्टिकबाट नभइकन अरू के कुराले हुन्छ जुनबाट चाहिँ पल्युसन कम हुन्छ, जुनलाई चाहिँ डिस्पोज कम गर्न सकिन्छ, त्यो कुरा हुन्छ, होइन। र त्योभन्दा बेस्ट वेहरू के छ भने मुनि कमेन्ट गरिदिनु होला। म आज यति भन्न लागेको। हस्, नमस्ते।